ल भन्नुहोस् नेता अङ्कल हजुरबाहरू, मेरो बिन्ती छ, यो के गर्न आँट्नु भएको? तर अब आन्दोलनहरू हुन्छन् भनिएको थियो, आन्दोलनहरू भए जनताहरू भइरहन्छन्, अझै आन्दोलन बढ्नेवाला छन्, अझै बलात्कार हत्या हिंसाहरू बढेर नै जानेछन्, यसको शान्ति हुनेवाला मैले देख्दिनँ हजुर। तर केही ठुला नेताहरूमाथि अलिकति अझै सङ्कट पो आइपर्छ कि भन्ने मेरो भविष्यवाणी छ। माथिका अलि ठुला बडा पैसा भएका अलि बिटा बोकेकाहरूलाई कसले के गर्छ हो? त्यस्तै अझै देशमा अनिष्ट हुँदैछ, अझै देशलाई खतरा छ। अब भोलि मैले नि एउटा पार्टी खोल्छु, के गर्नुहुन्छ तपाईँ? जस्तै अहिले विवादमा आउनुभएको छ कृष्णबहादुर महरा, उहाँ पनि मेरो भक्त हुनुहुन्थ्यो, मेरो घरमै आसनमै आउनुभएको थियो। केपीओलीलाई सरापेर के पाउनुहुन्छ? म पुरुषहरूसँग पनि बोल्दिनँ, जनै लगाएको हुन्छ, घाम पनि हेर्दिनँ म, मेरो कुरा हो यो। म कुनै पार्टीवादी माता होइन, म एकदम राष्ट्रवादी हुँ। विदेशी धर्मले हामीलाई हेपेको छ हजुर। यो पहिला राजा हुँदा कसैले हेर्थ्यो? श्री 5को सरकार हुन्थ्यो, वा हो भनेर इन्ट्रेस्टिङ मान्थे, सबैले माया गर्थे। अस्ति म भर्खर विदेश गएर आएको, नेपाली भनेर एउटा विदेशीले मुख खुम्च्यायो, ल हेर्नु। अब अस्ति अमेरिकनबाट एकजनाले फोन गरेको थियो, नेपालीबाट कनेक्सन इन्ट्रेस्ट राखेछन्, हजुर म नेपाली, नेपाल आउनुहोस् न भने मैले नो नो नो, हामीलाई डर लाग्छ, नेपालमा त बलात्कार हुन्छ, रेप केस हुन्छ, ठुलै नेताले त्यहाँ त ध्वस्त पार्दा रहेछन् पो भन्छ। लु हेर्नु, अब इन्टरनेसनल बेइज्जत भएको छ। हिन्दू धर्म मासेका छन्, अर्का देशले हेपेको छ। मेरो युट्युबको इन्टरभ्यूबाट घर कतिवटा किन्यौ भन्ने मैले मेरो क्वेसन पनि पत्रकारलाई त्यहाँ सुनाउने गरेको छु, रियल हो नि। मेरो सम्पूर्ण भक्तजनहरूलाई मलाई पनि भेट्न मन लाग्यो भने 98 4 22। मेरो कुरा त सुन्नुभएको छ, मिठै लाग्छ, राजनीतिक कुरा गर्दा पनि तितो पनि लाग्ला। र नेताजीहरूसँग म के भन्न चाहन्छु भने विशेष गरेर अहिले यो नेकपाको सरकार छ, नेकपाको सरकारसँग पनि निकटै छु म, धेरै नै मलाई माया पनि गर्नुहुन्छ। अहिले म यहाँ सेयर पनि गर्दिनँ, तर म सबै पार्टीलाई माया चाहिँ गर्छु, सबैलाई माया गर्छु। तर मलाई धेरैजनाले आरोप लगाउनु भएको छ राजावादी माता भनेर। म कुनै पार्टीवादी माता होइन, म एकदम राष्ट्रवादी हुँ। तर राजतन्त्र फर्किएपछि मात्रै मुलुक स्थायित्व, दिगो विकास हुने र मुलुकले शान्ति पाउने र जनताहरू साँच्चीकै इमान्दार र अनुशासित रहने, आफ्नो धर्म बेच्नु हुँदैन, लुट्नु हुँदैन। हिन्दू धर्म मासेका छन्, अर्का देशले हेपेको छ। यो अन्य हेपाइहरूबाट हामी कमी कमजोरीबाट बलियो हुनको लागि हिन्दू राष्ट्र आउनुपर्छ। हिन्दू राष्ट्र मात्रै होइन, हिन्दू अधिराज्य हुनुपर्छ। हिन्दू अधिराज्य भएपछि राजतन्त्र पनि फर्किन्छ र मुलुक राजाले मात्रै सञ्चालन गर्न सक्छन् भन्ने मेरो भविष्यवाणी हो। यसमा अन्यथा नलिदिनु होला। मैले एउटा कुरा पनि आज बिहानै न्युजमा देखिराखेको थिएँ, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ प्रचण्ड, उहाँहरू मिलेको कुरा भनेर आइरहेको थियो। त्यो पनि मैले जमानामा उहाँ माधव कुमार नेपाललाई पनि सेयर गरेको थिएँ। आज मैले त्यो न्युज पनि हेरिराखेको थिएँ, उहाँहरूको त्यो उहाँसँग चाहिँ राम्रो हुन्छ भनेर हुन्छ नि। अब हाम्रो राजनीतिक पनि मैले धेरै नेताजीहरूसँग मेरो कुराकानी भइरहेको हुन्छ। जस्तै अहिले विवादमा आउनुभएको छ कृष्णबहादुर महरा, उहाँ पनि मेरो भक्त हुनुहुन्थ्यो, मेरो घरमै आसनमै आउनुभएको थियो। उहाँको कुरामा पनि हामी दुखी नै छौँ। हुनलाई त के हो कुरो थाहा छैन, अहिलेको कलियुग हो, कसैलाई साथी बनाउँदा पनि माथि नै पुऱ्याइहाल्छन्। अब के हो त्यो कुरा चाहिँ म जान्दिनँ हजुर। तर राजनीतिक दुर्घटना चाहिँ भइ नै रहन्छ र राजनीतिक घटनाहरू भइरहन्छन्। र भर्खरै एउटा घटना टिभीमा युट्युबमा देख्दै थिएँ मैले, डोजर लाएर चाहिँ एउटा मान्छेले त्यो एकजना महिलालाई पल्टाएको होइन, मानिसहरू अब दानवको जस्तो व्यवहार गरेका छन्। यस्ता यस्ता घटनाहरू गराउनेहरू र गर्नेहरूलाई जन्मकैद होस्, राणा शासनको जस्तो नियम कानुन आओस्, कानुन कडा होस्, म यो चाहन्छु। कसैले हरेक रूपमा ठगिराखेको छ, कोही दलाली भन्छ, कोही ठेकदार भन्छ, कोही के बाटोको बनाउने भन्छ, कोही पिचको भन्छ, कोही कल कारखाना भन्छ, कोही बिल्डिङ भन्छ। यहाँ धेरै ठग्ने धन्दाहरू धेरै छन्, तर तपाईँहरूले देख्ने धन्दा एउटा मात्रै छ, मातापिताले ठग्ने हो, ढोङ्गी हो भन्नुहुन्छ, तर कसलाई भन्नुहुन्छ मलाई थाहा छैन। मैले त 1500, 500, 200, 5 रुपियाँ, 50 रुपियाँमा भविष्यवाणी गरेको छु। 5 रुपियाँमा हेर्ने बेलामा चिनेको पत्रकार यहीँ हुनुहुन्छ, प्रेम बास्तोला हुनुहुन्छ, उहाँले मजाले थाहा छ उहाँलाई। सुरेन्द्र भण्डारी हुनुहुन्छ झापाबाट, उहाँ पनि आउनुभएको छ, सामाजिक पत्रकार हुनुहुन्छ उहाँ पनि। र उहाँहरूलाई थाहा छ, धेरैजना पत्रकार र विशिष्ट व्यक्ति कोही नेताहरूले नै माता यसरी त हुँदैन, वृहत मान्छे भेला भए यो गन्डागोलमा बस्नु हुँदैन, बरु रेट राख्नुहोस् न, रेट राख्नुभयो भने नियम कानुन हुन्छ, नीति हुन्छ, विधि हुन्छ, शासन पनि नियम कडा हुन्छ भनेपछि मैले एउटा रेट राखेको हुँ। तर एउटा रेटबाट 1555बाट यहाँ म कहाँ आउने भक्तजनहरूलाई 50 जना आए पनि हेरिदिएको छु हजुर। ल भन्नुहोस् कति रुपियाँ गोटा पऱ्यो, अब आफै बुझ्नुहोस्। विदेशबाट पठाउनुहुन्छ, मेरो $135 छ, चित्त बुझे गर्नुहोस्, नबुझे नगर्नुहोस्, नबुझे आउनुहोस् न, मलाई जे जे गरे म भोगौँला हो। त्यसमा पनि 25 देखि 30 जनाको हेराउनुहुन्छ, गोटा कति रुपियाँ पऱ्यो यहीँ हुनुहुन्छ। म यो युट्युब च्यानलबाट जानकारी दिनाउँछु। र कतिपय युट्युब च्यानल कमाउ धन्दामा लागेकाहरूलाई पनि मेरो यहाँ बिन्ती छ, माता तपाईँले युट्युबबाट कति कमाउ, ए हात हेरेर कति कमाउनु भयो भन्नुहुन्छ, मैले एन्सर दिने गर्छु। मेरो युट्युबको इन्टरभ्यूबाट घर कतिवटा किन्यौ भन्ने मैले मेरो क्वेसन पनि पत्रकारलाई त्यहाँ सुनाउने गरेको छु। रियल हो नि पत्रकारजी, मैले कसैसँग ए यताले त मेरो अलिकति पैसा दिन्छस् तँलाई इन्टरभ्यू दिन्छु भनेको छैन। तर कतिपय युट्युब च्यानल पूर्वमा मैले के सुने भन्नुहुन्छ भने यहाँ बिन्ती गरेँ है, नरिसाउनुहोस् है पत्रकार, यहाँ ठुला पत्रकार हुनुहुन्छ, त्यस्तो हुनुहुन्न। यहाँ माताले कार्यक्रम न त बोलाइन्, त्यही सरू माता होइन काठमाडौँमा कराउने, अँ हो, कति दिन्छन् अरे, म आउँछु नि त, दिन्छन् 4-5 हजार दिनको। ल हेर्नुहोस् युट्युबबाट उसले कति कमाएर मलाई दिन्छ। हो त्यो कुराको पनि मैले नामै लेखेर राखेको छु, यो म केन्द्रमा गएर बुझाउँदैछु, यो कुरा पनि म रिपोर्ट गर्दैछु, यो पनि जानकारी छ मेरो। सामाजिक क्षेत्रमा न माताले पैसा मागेको छ, सामाजिक त्यो पनि उल्टै आफ्नो खर्चबाट सेवा गरिरहेछ, अनि पैसा दिएर उल्टै काम गर्यो भने त हजुर एक दिनमा 50,000 त लाग्ने भयो एउटा कार्यक्रममा। के कसो पत्रकारजी, पत्रकारकै टाउको आउँछन् 10-12वटा 20वटै आउँछन्, त्यस्तै देखेँ। आज यहाँ सामाजिक पत्रकार आउनुभएको छ, खुसी लागेको छ। र मेरो इन्टरभ्यू लिन नपाएर तनावमा हुने केन्द्रबाट बिचरा युट्युब च्यानल भाइहरू दाईहरू बहिनीहरू सम्झिराखेको छु मैले यहाँबाट। म तिहारपछि आउँदैछु। होइन यसो छ, मिति त यकिन छैन, तपाईँले राइट कुरा गर्नुभयो, म ज्योतिष होइन नि त पलागढी हेरेर भन्ने। तर अब आन्दोलनहरू हुन्छन् भनिएको थियो, आन्दोलनहरू भए जनताहरू भइरहन्छन्, अझै आन्दोलन बढ्नेवाला छन्, अझै बलात्कार हत्या हिंसाहरू बढेर नै जानेछन्, यसको शान्ति हुनेवाला मैले देख्दिनँ हजुर। हिंसाहरू बढेर जान्छ, घटनाहरू ठुला ठुला हुन्छन्, राजनीतिक द्वन्द्वहरू बढेर जान्छ, झगडा नेता नेताबीच किचलोहरू बढेर जान्छन्, एउटा नेतासँग कुरो नमिलो अर्कोसँग मिल्दैन, अर्कोलाई मिलायो अर्को बिग्रिन्छ। पहिला एउटा मात्रै थियो र राजा थिए, कति राम्रो थियो, हो कि होइन हजुर? तपाईँका घरमा दुईजना छन् भने कति राम्रो, चारजना भए झगडा पर्छ पर्दैन? आज पार्टी हेर्नुहोस् गनेर सकिँदैन। अब भोलि मैले नि एउटा पार्टी खोल्छु, के गर्नुहुन्छ तपाईँहरू, जिताउनुहुन्छ? भनेपछि यस्तो अप्ठ्यारो छ हजुर, यहाँ त बोलेरै सकिँदैन। र अब राम्रो नेताको नाम पनि लिउँ न त, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको पनि मैले निकै राम्रो देखेको छु, उहाँ मेरो कुरालाई पनि सुनिदिनुहुन्छ, उहाँ मलाई केही सकारात्मक नेता लाग्छ। कृष्ण प्रसाद सिटौलासँग पनि मेरो ठिकै छ, उहाँ पनि मलाई राम्रै लाग्छ। तर केही ठुला नेताहरूमाथि अलिकति अझै सङ्कट पो आइपर्छ कि भन्ने मेरो भविष्यवाणी छ। र नेतालाई मात्रै पर्छ भन्नु होला, भयभरका नराम्रो काम गर्ने सबैलाई पर्छ, पर्नुपर्छ। यो कानुन छैन भन्दै थियो, कानुनले त्यहीँबाट देखाइरहेछ नि होइन त? अब कलाकारहरूले गीत गाएका छन्, छाडा गीत, अनि टिभीमा हेरो फन्दा हो मैले त गल्ती गरेछु भनेर हो, बुझिदिनुपर्छ। समाजमा हुने नेतालाई गाली गर्नुभन्दा अगाडि पनि जनता सुध्रिनुपर्छ। जनता नसुध्रिएसम्म मुलुक बन्दैन, जनताले साथ नदिएसम्म देशको विकास हुँदैन। तर दिएको छ त भन्ने क्वेसन पत्रकारको आउला फेरि। यहाँ खरो पत्रकार हुनुहुन्छ यहाँ दुई तिनजना, तर क्वेसन केही सोध्नु भएको छैन। अब जनता सुध्रिनु पर्यो नि, घर घर घरमा बियरको बोतल ल्याउनु बन्द गर्नु पर्यो, चुरोट जाँडक्सी कुलतका तामासी चिजहरू बन्द गरिनु पर्यो, आफ्नो घर आफै सुधार्नुहोस् न। अनि माधव नेपाललाई सराप्नुहुन्छ, प्रचण्डलाई सराप्नुहुन्छ, केपीहरूलाई सरापेर के पाउनुहुन्छ? माताजीलाई सराप्नुहुन्छ। मैले त आएका भक्तलाई सेवा गरेकै छु नि, तर हरेकको घरमा पवित्र गर्नुहोस्, सात्विक भोजन खानुहोस्, त्यसै तपाईँ पवित्र। म कहाँ हेराउन आउनुपर्छ, न ढ्याङ्ग्रो ठोक्या माताकामै जानुपर्छ, न हजुर माता मलाई भनिदिनुहोस् न भन्न जानुपर्छ रुँदै। आफ्नो घर सुधार्ने भनेको आफैले हो, कसैको विश्वास नगर्नुहोला। यो कलीमा धेरै मान्छे आएका छन्।
जस्तो केपी ओलीले 5 वर्षै शासन गर्नुहुन्छ त?
हजुर 5 वर्ष गर्ने देखेको छुइनँ मैले, पहिल्यैदेखि यो भन्दैछु। अब मेरो भविष्यवाणीले के गर्ने हो हजुर, त्यो चाहिँ पछि नै जान्नु होला हजुर। तर मैले देखेको लामो समयसम्म त्यति अलि शुभ हुँदैन कि भन्ने कुरा जमानादेखि नै बोल्दैछु। र माओवादी र एमाले मिलेर नेकपा बनाउने कुरा पनि जमानामै माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री उहाँलाई भनेको थिएँ, त्यो भयो। अब अहिले प्रचण्डसँग ठिकै हुन्छ भन्दा उहाँको पनि ठिकै लाग्छ, प्रचण्ड नेता पनि ठिकै लाग्छ मलाई, बुझ्नुभयो नि। अब देशको बनाउने हामीले आशा गर्ने उहाँहरूकैबाट हो, तर ठुलो आशा चाहिँ छैन कि पहिला पनि हुनुभएकै हो।
केपी ओली पछि को बन्ला त प्रधानमन्त्री?
प्रचण्ड प्रधानमन्त्री हुने पनि एउटा बलियो छ आगो। अर्को कुरा माधव नेपालको पनि ग्रह देखिन्छ, यो कुरामा अलिकति अप्ठ्यारै छ।
अर्को चुनावमा चाहिँ कसले जित्ला, कुन पार्टीले जित्ला, नेकपाले जित्ला कि काङ्ग्रेसले जित्ला?
हजुर, अर्को चुनावमा काङ्ग्रेसको ग्रह नै बलियो देखिन्छ। काङ्ग्रेसमा अलिकति केही समस्याहरू थोरै आउँछन्, त्यसपछि राम्रो हुन्छ। नेकपा मैले त्यति साह्रो देखिनँ।
जस्तो अहिले यो चर्चामा भए जस्तै अब यो नेपाल चाहिँ एकदम आत्मनिर्भर बन्ने होइन, भारत निर्भर छ अहिलेसम्म, त्यो चाहिँ हट्ने त्यो सम्भावनाहरू चाहिँ कतिको चाँडो देख्नुहुन्छ?
हजुर हजुर, त्यो हट्न त होइन हजुर। अब तपाईँले मलाई बाहिरबाट खाना दिइराख्नु भएको छ भने म खुरुखुरु खान्छु, के को तपाईँसँग म छुटिन्छु होला त? राजा आउनुपर्छ यो छुटिन र आफ्नो आत्मनिर्भर हुन त।
अरूसँग निर्भर भएपछि, अरूसँग डिपेन्डेन्ट भएपछि सधैँ डिपेन्डेन्ट। म तपाईँसँग माग्दैछु भने सधैँ मागेरै पुग्छ, मैले कसैसँग मागेको छैन। मेरो काम हो, कसैले मलाई फोन गर्छ, टेलिफोन 3-4वटा फोन छन्, हजुर आउन आँटेको भने मैले सेवा दिने होइन त। म पनि घर भाडा तिर्नुपर्छ, लोन तिर्नुपर्छ, कम गाह्रो छ कुरो। त्यसले गर्दा यो पनि जोडिहालेँ है हजुर, यसमा फेरि माइन्ड नगर्नुहोस् है। र सबैले कर भ्याट एकजना बराबर 35,000 मान्छेलाई ऋण छ हरेकका घरमा। त्यो 35,000 जागिर नखाने मान्छे यहाँ कति छन्, कति छन् गरिबीहरू। ल भन्नुहोस् नेता अङ्कल हजुरबाहरू, मेरो बिन्ती छ, यो के गर्न आँट्नु भएको? यो पनि तपाईँहरूलाई मेरो यो अलिकति नि जानकार है हजुर।
सङ्घीयता चाहिँ फाप्छ कि फाप्दैन?
सङ्घीयता हजुर यति यति बुझ्नु न कुरो, एउटा मान्छेमाथि चारवटा मान्छे टेकेर हिँड्छ भने बाँच्छ होला त्यो, आफै बुझ्नु न। सङ्घीयता भने त डरलाग्दो घाउै चोटै चोट छ जताततै। सङ्घीयता च्यातिएको सङ्घीयता हो, जताततै च्यातिएको छ। आज एकजना मन्त्रीसँग जनकपुरमा कुरा गर्दै थिएँ म, अहिले नाम चाहिँ नभनौँ हजुर, उहाँ मन्त्री नै हुनुहुँदो रहेछ, मुखिया होइन अलि तलतिरकै। हिन्दू अधिराज्य हुनुपर्छ मन्त्रीज्यू भने हामी त्यस पक्षमा होइनौँ भन्नुभयो। भनेपछि उहाँ के दसैँ मनाउनुहुन्न? उहाँले तिहार भोलि आउँदैछ मनाउनुहुन्न? उहाँको बुवा आमाको पितृतिथि श्राद्ध विधि विधान गर्नुहुन्न? मरेपछि काजक्रिया गर्नुहुन्न कि क्या हो? कहाँ गयो यो क्रिस्चियन धर्म कुन्नी? यसैले काम गरिरहेछ। विदेशी धर्मले हामीलाई हेपेको छ हजुर। यो पहिला राजा हुँदा कसैले हेप्थ्यो? श्री 5 को सरकार हुन्थ्यो, वा हो भनेर इन्ट्रेस्टिङ मान्थे, सबैले माया गर्थे। अस्ति म भर्खर विदेश गएर आएको, नेपाली भनेर एउटा विदेशीले मुख खुम्च्यायो, ल हेर्नु। अब अस्ति अमेरिकनबाट एकजनाले फोन गरेको थियो, नेपालीबाट कनेक्सन इन्ट्रेस्ट राखेछन्, हजुर म नेपाली, नेपाल आउनुहोस् न भने मैले नो नो नो, हामीलाई डर लाग्छ, नेपालमा त बलात्कार हुन्छ, रेप केस हुन्छ, ठुलै नेताले त्यहाँ त ध्वस्त पार्दा रहेछन् पो भन्छ। लु हेर्नु, अब इन्टरनेसनल बेइज्जत भएको छ। त्यो इन्टरनेसनल बेइज्जतलाई सकारात्मक बनाउन मुलुकमा पुरानै त्यो इन्टरनेसनल बेइज्जतलाई सकारात्मक बनाउन मुलुकमा पुरानै शासन आउनुपर्छ।
अब महराको जुन आरोप चाहिँ प्रमाणित हुन्छ त?
यसो छ नि हजुर, अब बालबच्चालाई त्यो इन्टरनेसनल बेइज्जतलाई सकारात्मक बनाउन मुलुकमा पुरानै शासन आउनुपर्छ।
अब महराको जुन आरोप चाहिँ प्रमाणित हुन्छ त?
यसो छ नि, त्यो इन्टरनेसनल बेइज्जतलाई सकारात्मक बनाउन मुलुकमा पुरानै शासन आउनुपर्छ।
अब महराको जुन आरोप चाहिँ प्रमाणित हुन्छ त?
यसो छ नि हजुर, अब बालबच्चालाई त गरिबलाई कुटेर भए पनि निमठेर भए पनि जेल कैदीमा हालिहालिन्छ होइन त? पर्ने युट्युबमा खबर गर्नुपर्ने, म दिनमा कतिजनासँग बोल्छु, मैले खबर गर्नुपर्ने त पत्रकारजी भन्नुहोस् त हो, किन भनिनस्? भनेको कुरा जे छ त्यो त बोल्नै पर्यो हो। त्यस्तै अझै देशमा अनिष्ट हुँदैछ, अझै देशलाई खतरा छ। र सङ्घीयताको कुरा गर्नुभयो पत्रकारजीले, यो सङ्घीयता भनेको नेपालमा हुँदै नहुने, कुनै पनि मुलुकमा सङ्घीयता लङ टर्म टिकेको छैन। थोरै एक माना चामलले 20 जनालाई कहाँबाट पुग्छ? एकपल्ट जमानामा 2074 सालको चैत 17 गते मैले ऊ पूर्वाञ्चल दैनिकमा यही कुरा बोलेको थिएँ, एक माना चामलले यतिजनालाई कहाँ पुग्नु र 10-20 जनालाई, अथवा एक कट्ठा उदाहरणै दिएको थिएँ पत्रकारलाई मैले, त्यो पत्रिका अझै छ मसँग। ऊ एक कट्ठा जग्गाले 25 जनालाई कति भाग आउँछ भनेर पनि भनेको थिएँ। हो त्यही हो, यो सङ्घीयता भनेको अचार जस्तै हो, अचारले केही पनि गर्दैन, बरु आचार्य चाहिँ थर्छ, अचारले केही पनि गर्दैन हजुर पत्रकारजी, त्यस्तो छ
हुन्छ। अब अन्तिममा राष्ट्रवासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? यस्तो अलि नयाँ सन्देश केही छ?
हजुर। नयाँ सन्देश मेरो सम्पूर्ण भक्तजनहरूलाई, मलाई पनि भेट्न मन लाग्यो भने 9842217162मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यो कन्ट्याक्टले कन्ट्याक्टै भएन माताजी, मेरो त टाउकै फोटो बौलाउन आँटेँ भन्ने पनि खबर आउँछ धेरै, नबौलाउनुहोस्, भेट हुन्छ अवश्य पनि। त्यो म बिरामी हुँदा अफ हुन्छ कि महिनावारी हुँदा अफ हुन्छ, म महिनावारीको एकदमै ऊ विरोधी हुँ, फेरि एउटा महिला भएर फेरि महिनावारी बार्नुपर्छ भन्ने भावनाको मान्छे हुँ। हुँदाखेरि 4-5 दिन त्यतै बितिहाल्यो, अफ हुन्छ मोबाइल, बोलेर के काम, म पुरुषहरूसँग पनि बोल्दिनँ, जनी लगाएको हुन्छ, घाम पनि हेर्दिनँ म, मेरो कुरा हो यो, मैले कसैलाई गर आऊ मैले भनेको छैन है। फेरि एकचोटि त्यो सामाजिक अभियन्ता भन्ने सावित्री सुवेदी आएकी थिइन् पत्रकार लिएर, मैले तिनका अगाडि बोल्दा छाती पिटेर तिनले भनिन् महिनावारी म बारे मलाई ए बार्दिनँ, मन्दिर जान्छु, केही भएन माता भनिन्, ए नानी यसरी नबोल भने।